स्वतन्त्र उम्मेद्वार महावीर पुनज्यूलाई, डाक्टर महावीर पुनज्यूलाई म्याग्दी 8मा भव्य स्वागत गरिरहेका छन् वहाँका जनताहरूले। तपाईँहरू हेर्न सक्नुहुन्छ। नेपालमै पहिलो उम्मेद्वार हुन् महावीर पुन। उनको लागि प्रशंसै प्रशंसा छ। अहिले महावीर पुनज्यूलाई भव्य स्वागत तथा उपहार स्वरूप पैसा पनि दिइरहेका छन् म्याग्दीका जनताहरूले। तपाईँहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। वाह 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 वाह, ताली बजाउँदै जाउँ। महावीर पुनजीको स्वागत कसरी हुँदैछ तपाईँहरू हेर्दै जानु। मादल बजाउँदै स्वागत गरिरहेका छन् म्याग्दीका जनताहरूले। जनताहरूमा एकदमै उत्साह छ। उत्साहजनक काम गरिरहेका थिए महावीर पुनज्यूले। डाक्टर महाबिर पुन ज्यूको प्रशंसै प्रशंसा छ।
रु 1 लाख दिने घोषणा।
यस्तो राम्रो प्रशंसा तपाईँहरूले हेरिराख्नु भएको छ। म्याग्दी 8 वासीहरूले डाक्टर महावीर पुनज्यूलाई एकदमै भव्य स्वागत गरिरहेका छन्। मादल बजाएर पुरा रमाइलो गरिरहेका छन्। यस्तो रमाइलो दृश्यहरू तपाईँहरूले हेर्दै जानुहोस्। सबैजना खुसीले गदगद भइरहेका छन्। यस्तो अवसर कमै नेताहरूले मात्रै पाउँछन्।
अब यहाँ हाम्रो नाङ्गी सामुदायिक वनको तर्फबाट हामीले अरू केही गर्नु सकिन्न, त्यही पनि थोरै रकम भए पनि हामीले नाङ्गी सामुदायिक वनको तर्फबाट हामीले चाहिँ 51,000 महावीर सरको लागि
स्वतन्त्र उम्मेद्वार महावीर पुनज्यूलाई भव्य स्वागत गरिरहेका। यस्तो तरिकाले स्वागत गरिरहेका छन्। उनीहरूले पैसा दिएर सपोर्ट और साथ दिएका छन्। अरू नेताहरूले पैसा दिन्छन् भने डाक्टर महावीर पुनज्यूलाई जनताहरूले पैसा दिएर हौसला बढाइरहेका छन्।
यो कुरो चाहिँ मैले नाङ्गी सुनाइदिन पर्ने हो है, तर नाङ्गी बिर्सिएछ। सरी, राम्चे भनिदिन पर्ने हो। यो युकेको रामचेली परिवारले यो चुनावको लागि आर्थिक सहयोग गरेर पठाउनु भएको थियो, मेरो खातामा हालिदिनु भएको थियो र मैले मेरो खातामा आएको जम्मा भएको रकम तपाईँको चाहिँ
डाक्टर महावीर पुनज्यू यही हिसाबले अगाडि बढ्दै जानुभयो भने नेपालकै उत्कृष्ट प्रधानमन्त्री बन्न सफल हुनुहुन्छ जस्तो छ। जनताहरू पुरा उत्साहितमा छन्। जनताहरूले साथ सपोर्ट गरिरहेका छन्।
2,56,313 रुपियाँ है। यो रकम ब्याङ्क ट्रान्सफर भएको थियो। त्यो ब्याङ्क ट्रान्सफरलाई फेरि हाम्रो ब्याङ्क खाता छ, त्यसमै मैले ट्रान्सफर गरिदिन्छु। यो जानकारी मात्रै गराएको हो। र यसमा युकेमा बस्ने रामचेलीहरू छन् र त्यसमा पनि एकजना प्रेम भाइले चाहिँ अगाडि नै उहाँ महावीरजीको खातामा 50 पाउन्ड ट्रान्सफर गरिदिइसक्नु भएको छ। यो बाहेक पनि अझै पोखराबाट तिनजनाले 30,000 रुपियाँ, जम्मा 30,000 भनौँ न, 10-10 हजार गरेर 30,000 रुपियाँ ट्रान्सफर गरिदिनु भएको छ। त्यो 2,56,313 रुपियाँ 13 पैसा र 30,000 रुपियाँ चाहिँ यो चुनावमा खर्च गर्नको लागि सहयोग दिनुभएको छ। उहाँलाई म धन्यवाद दिन चाहन्छु रामचन्द्र परिवार। अनि अहिले भर्खर जानकारी भएअनुसार नागी गाउँकै आशिष पुन र खिमन पुन उहाँहरू अस्ट्रेलियामा हुनुहुन्छ। उहाँहरू दुईजनाले 50,000 रुपियाँ चाहिँ यति नै हो। धन्यवाद यहाँहरू सबैलाई।